दर्शकबिन, केही दिन अगाडि हामीले यस ठाउँबाट एउटा भिडियो सम्प्रेषण गरेका थियौँ, जहाँ चाहिँ एकजना व्यक्ति आफ्नै भाइले श्रीमती लिएर उडिसकेछ पछाडि भौतारिँदै भौतारिँदै हिँडेका थिए। यतिखेर उनी आज पनि आज अन्तिम दिन मेरो हो, म र छोरी सप्तकोशी हिँडेको भनेर हामीले थाहा पाइसके पछाडि उहाँ यतिखेर सप्तकोशी जाँदै हुनुहुन्थ्यो र हामीले यतिखेर उहाँलाई बोलाएका छौँ। उहाँ केही बेरमा आउँदै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल, फाइनली दर्शकबिन यतिखेर आइसक्नु भएको छ। उहाँ नै हो यतिखेर छोरी लिएर हिँडिरहनु भएको छ, भौतारिरहनु भएको छ। म सप्तकोशी जाने आँटेको भनेर उहाँले भनिसके पछाडि अब उहाँको ज्यानको जिम्मा कसले लिने? सप्तकोशी जान लागेको मान्छेलाई हामीले यतिखेर फर्काएका छौँ। आउनुहोस् सर, आउनुहोस्। बिचरा नरुनु सर, नरुनु। यो नानी हो छोरी?
हजुर।
ओहो, हेर्नुहोस् कति बिजोग छ उहाँको। सप्तकोशी जान आँट्नु भएको थियो,
हजुर।
श्रीमती अझै पनि आएन होइन?
छैन आएको।
भाइले लगेको होइन?
हजुर।
त्यो फटा भाइको नाम चाहिँ के हो?
प्रेम कुमार चौधरी।
प्रेम कुमार चौधरी।
हजुर।
के भएर लगेछ एकपटक फेरि भनिदिनु त हाम्रो दर्शकहरूलाई।
अब बिहेमा गएको थिएँ होइन, पूर्व बैरबन भन्ने गाउँमा। अनि अब बिहेको रमझममा त्यही भएर अब सानी आमाले भन्नुभयो, भाइ सामान ल्याइदिनु होइन, अब मेरो आफ्नै सफारी छ होइन।
यो एकछिन अफ गर्नु ल।
अनि अनि सब
ल ल आउनु, यता चाहिँ आएर आउनु छोरी, आउनु। बिचरा यी नानीको बिजोग हेर्नु त, मम्मीलाई कति याद आउँदै होला यी नानीलाई। ल आउनुहोस्, हामी यहाँ यसो बेर कुराकानी गरौँ ल।
हजुर।
ल आउनुहोस्, अलिक यता यो मिलेर कुराकानी गरौँ। ल अब ठ्याक्क तपाईँको नाम के अरे?
बालु चौधरी।
बालु चौधरी। तपाईँको श्रीमतीको नाम?
चम्पा कुमारी चौधरी।
तपाईँ कति वर्ष पुग्नुभयो?
म त अब 38 वर्ष पुगिसकेको।
तपाईँको श्रीमती चाहिँ?
उहाँ पनि अब 37 वर्ष पुग्यो होला, 37-38 वर्ष उहाँ पनि पुग्नुभयो होला।
त्यो तपाईँको फटा भाइ चाहिँ कति उमेरको छ?
25 वर्ष छ।
25 वर्षको उमेरको मान्छे आफूभन्दा 10 वर्ष अगाडिको मान्छे लिएर गयो भाउजू, आफ्नै भाउजू लिएर गयो, फिल्मी शैलीमा लिएर गयो भन्दै हुनुहुन्छ, कस्तो भयो अरे?
हजुर। हजुर हजुर हजुर। हजुर। अब तपाईँको यस्तो भयो, बिहेको रमझममा होइन, अब तपाईँको म उता सामान किन्न गएँ, अनि तपाईँको सामान किन्न जाँदाखेरि अब अचानकै मैले छोरीलाई सोधेको, खै मम्मी कहाँ छ त? अनि खै बाबा थाहा भएन मलाई होइन। अनि अब गाउँघरमा यस्तो खोज्दाखेरि होइन, अनि एउटा भाइले भनौँ तपाईँको बुढी त तपाईँको त्यो प्रेम भाइसँग जानुभयो त भन्नुभयो होइन, दाइसँग। अनि कता जानुभयो भनेर, अनि उतातिर जानुभयो भनेर अनि फोन गर्दाखेरि फोन पनि नलाग्ने। अनि त्यहाँदेखि तपाईँको मलाई शङ्का लाग्यो यहीसँग गयो भनेर।
यो कति दिन अगाडिको कुरो?
यो तपाईँको आजसम्ममा तपाईँको 17 दिन भएको।
17 दिनमा आफ्नै भाउजू लिएर तपाईँको भाइ फरार।
हजुर।
के तपाईँले तपाईँको श्रीमतीलाई कुट्नु त भएको थिएन?
आजसम्म एक थप्पड पनि हिर्काएको छैन होइन, के पनि गाली पनि गरेको छैन, त्यस्तो केही गरेको छैन।
अनि त्यो भाइ र तपाईँको श्रीमतीको चाहिँ कहाँ भेट भयो?
अब उहाँ चाहिँ हाम्रै घरमा बस्नुहुन्थ्यो होइन, उहाँ चाहिँ अब दुःख पाएर हाम्रै घरमा आएको थियो होइन।
ल।
अनि सानी आमाले एउटा तपाईँको बैरबनको हाम्रो सानी आमा नै थियो, अनि उहाँले भन्नुभयो भाइ यसलाई दुःख परेको छ, अलिक दिन बस्न देऊ भनेर भन्नुभयो होइन। अनि म पनि दुःख पाएर त्यो गरेको, अनि ल नि त बस्यो भने अब के हो भाइ हो भनेर मैले
कति भएको थियो तपाईँसँग बसेको?
लगभग 1 वर्ष भएको थियो।
के काम गर्थ्यो?
उहाँ चाहिँ स्टिल रेलिङ लाउनुहुन्छ।
ए, पैसा अलिअलि कमाउँथ्यो?
हजुर।
अनि तपाईँले कहिले थाहा पाउनु भएन तपाईँको श्रीमती र उसको बिचको सम्बन्ध?
अब तपाईँको देवर भाउजूको यस्तो सम्बन्ध हुन्छ भनेर कसलाई थाहा हुन्छ? अब तपाईँको अलिकति अब तपाईँको बोल्दैमा कसैले अब मिल्छ भन्ने त्यो ग्यारेन्टी हुँदैन नि।
जिस्किन्थे दुईजना?
त्यो जिस्किएको त अब त्यो थाहा भएन होइन, अब एकैसँग हुँदाखेरि सबैले हाँस्ने बोल्ने गर्थ्यौँ होइन, त्यो त थाहा भएन।
हाँस्ने बोल्ने चाहिँ गर्थे।
हजुर।
अनि अचानक लगे पछाडि चाहिँ बल्ल थाहा भयो। अहिले भाइ पनि छैन, तपाईँको श्रीमती पनि छैन, फोन पनि लाग्दैन होइन?
छैन, फोन पनि लाग्दैन। हजुर। लाग्दैन।
अलिअलि त केही न केही कुरा त थाहा हुनुपर्ने,
थिएन, त्यस्तो केही थाहा थिएन।
केही थाहा छैन।
अँ।
तपाईँले पिटेको पनि होइन?
होइन।
केही डिमान्ड गरेको थियो कि तपाईँसँग, यस्तो ल्याइदे उस्तो ल्याइदे, आइफोन ल्याइदे, सुन ल्याइदे भनेर?
होइन, त्यस्तो डिमान्ड त गर्दै थिएन होइन। मलाई त अब जुन कुरा माग्दाखेरि जुनै पनि मैले पुरा इच्छा जति मैले सफारी चलाएको पैसा सम्पूर्ण उसलाई नै दिन्थेँ बेलुका भएपछि।
ओहो, कति कमाउनुहुन्थ्यो?
अब कहिले 2000 पनि हुन्थ्यो, कहिले 1500, कहिले अब 3000 पनि हुन्थ्यो।
सबै पैसा दिनुहुन्थ्यो?
हजुर।
तपाईँसँग त्यो हिँड्ने बेलामा तपाईँको पैसा तपाईँको श्रीमतीसँग कति रुपियाँ थियो होला?
हजुर। अब यस्तो छ कि जतिखेर उसलाई खाँचो पर्थ्यो त्यतिखेर दिन्थ्यो, अब दिनै म दिन्थेँ। अब जाने बेलामा पनि तपाईँको अब बाबा मलाई यति पैसा चाहियो भनेर भन्दाखेरि मैले खुरुक्कै निकालेर दिन्थेँ, एक शब्द नबोलिकन म दिइहाल्थेँ।
ए, अनि तपाईँको ससुरालीले के भन्दैछ अहिले?
उहाँले त अब के भन्छ, भागेको मान्छेलाई अब म कहाँ खोज्नु, तपाईँ अब जहाँ जानु खोज्नु, मेरो छोरी हो, म कहाँ खोज्नु।
उसको के छ, दाजुभाइ दिदीबहिनीहरू कोही छन्, आमा बुवा?
अब दाइ त उहाँको विदेशमा छ, आमा अब तपाईँको बुढी आमा छ, अब कहाँ त्यो बुढी आमाले कहाँ खोज्नु।
कतिजना हो तपाईँको सन्तानहरू?
मेरो दुईवटा छोरी छ।
छोरी। यो नानी चाहिँ सँगै आएको?
हजुर।
कुन नानी?
कान्छी।
कान्छी। अर्को नानी चाहिँ कहाँ छ?
अर्को त घरमै छ।
घरमै छ। नमस्ते नानी।
नमस्ते।
हजुरको नाम?
प्रीतिका चौधरी।
अनि मम्मी कहाँ जानुभयो थाहा छ?
थाहा छ।
कहाँ जानुभएको छ?
पहिला।
पहिला। कसले सिकायो पहिला?
अब नानीहरूलाई थाहा भइहाल्छ नि।
यताउता सुनेर होला होइन?
हजुर। अब यो के भन्छ तपाईँको, अब नानीहरूले भन्छ त तेरो आमा गयो त अब टुरो होस्।
त्यस्तो त नभनिदिए हुने, अब टुरो त हुँदैन अब होइन, त्यसरी नभनिदिए हुने। गाउँलेहरूले पनि प्लिज त्यसो नभनिदिनु होला। यो सानो मनस्थितिमा के हुन्छ हालत हुन त अब अहिले हामीले नानीको अनुहार देखाइरहेछौँ। यी नानी विशेष गरेर ती महिला, उहाँको श्रीमती, जसलाई चाहिँ आफ्नो सन्तानको माया लागोस् भनेर मात्र हामीले देखाइरहेको छौँ। हेर्नुहोस्, यी नानीको यादमा एउटा छोरी मान्छे होइन आफ्नो श्रीमानलाई छोड्न सक्छ तर सन्तान छोड्न सक्दैन भनिन्थ्यो, तर सन्तान पनि छोडेर हिँड्ने महिला कस्तो होला? भोलिको दिनमा उहाँको भाइसँग पनि सन्तान होला, त्यो बेला फेरि अर्कैसँग जाने हो कि? समय फेरिँदै जान्छ। अनि तपाईँको श्रीमती योभन्दा अगाडि पनि यसरी हिँड्ने गर्नुहुन्थ्यो कि?
छैन, त्यस्तो केही थिएन।
केही थिएन है?
18 वर्षसँगै बसेको, अनि तपाईँको अब 6.5 वर्ष त ल म्यारिज हामी त्यो बिहे गरेको, त्यस्तो केही थिएन।
तपाईँले अलिक ध्यान दिनु भएन क्या तपाईँको श्रीमतीलाई?
मेरो यस्तो छ क्या, म सफारी चलाउने होइन, मेरो त अब बिहानै फोन आउँथ्यो। अब म त अब कमाउनेको धुनमा अब छोराछोरी पाल्नुपर्छ भनेर बुढीलाई बुढी छोराछोरी बुढी केही दुःख नहोस् भनेर मैले त तपाईँको अब खुन पसिना बगाएर होइन उसलाई चाहिँ दिन्थेँ। जे होस् मैले जति दुःख गरे पनि होइन मेरो छोराछोरी बुढीहरू दुःख नपाओस् भनेर मैले त यत्रो सङ्घर्ष गरेको।
सङ्घर्ष गर्नुभयो, बुढी गयो।
हजुर, बुढी गयो।
यो त कस्तो भने नि, काम नगरी बसो आर्थिक चाप, काम गर्न गयो बुढी टाप भने जस्तो हो त होइन?
हजुर। हजुर।
काम नगरेको भए त अब बुढी जाँदैन थियो होला, जानु पाउँदैन थियो होला।
अब त्यो काम नगरेपछि त तपाईँको बुढीलाई यो माग्छ त्यो माग्छ, त्यो अब म्यानेजमेन्ट कसरी गर्ने त?
अब
सधैँ रुनुहुन्छ नि। अब त्यही भएर मैले तपाईँको अब छोरी रोएको रोइ गर्नुहुन्छ होइन, अब चारैतिरबाट यसलाई पनि अब भन्छ। अब त्यही भएर मैले अब बाउ छोरी नै अब उसलाई अब आएन भने त अब के गर्नु, अब त मिडिया पनि लाएको, अब प्रहरी चौकी सबै लाएको, माइती नेपाल पनि लाएको, कसैबाट भएन।
मिडिया प्रहरी सबै लाग्यो होइन?
अब त्यही भएर बाउ छोरी चाहिँ अब सप्तकोशी गएर दुइटै बाउ छोरी गएर हाम फालिदिउँ भनेको।
हे भगवान्, त्यसो नगर्नु हो होइन, हिम्मत नहार्नु। तपाईँको श्रीमती पक्कै पनि भेट हुन्छ होला। अब श्रीमती भेटे पनि के तपाईँ स्वीकार्नुहुन्छ?
अब स्वीकार्नै पर्यो नि, नानीको लागि त स्वीकार्नै पर्यो। अब जे होस्
होइन, फेरि तपाईँको श्रीमतीले तपाईँलाई स्वीकारेन भने म तपाईँकै भाइसँग मतलब देवरसँगै जान्छु भन्यो भने नि त।
होइन, उसलाई चाहिँ मैले एक चान्स दिने हो होइन। अब जे होस् नानीको
होइन, उसले नै मानेन भने चाहिँ के गर्ने?
जे होस् अब उसलाई राम्रो तरिकाले भन्ने होइन। अब होइन, जे पहिला जुन रुलमा बसेको थियो त्यही रुलमा बस होइन, छोरीको लागि भए पनि बस होइन। अब किनकि अब मेरो त अब यो दुनियाँमा बाँच्ने पनि मेरो कुनै आधार भएन होइन, किनकि अब यत्रो मलाई अब सबैले बेइज्जत गरिसक्यो होइन, दुनियाँले हेरिसक्यो, अब पुरै अब त्यो भइसकेछ।
त्यस्तो नसोच्नु कि सर, तपाईँको तपाईँको छोरीहरू छ, दुईवटा छोरी, बाँच्ने आधार भनेको दुईवटा छोरी हो।
हजुर।
यो नानीहरूको भविष्य राम्रो बनाउनु होला। श्रीमती भनेको अब ठिक छ, अब तपाईँसँग हुन्जेल तपाईँको श्रीमती हो, गइसके पछाडि त को को फेरि आयो बस्यो भने तपाईँको फेरि श्रीमती हुनसक्छ होइन?
हजुर हजुर।
तर छोरी त तपाईँको हो नि त, सन्तान त तपाईँको हो नि त।
हजुर। अब उसलाई चाहिँ तपाईँको
तसर्थ ज्यान फाल्ने कुरा नगर्नुहोस्। श्रीमती भन्ने कुरा त्यो के भन्छ, सम्पत्ति हुन्छ नि, हातको मैला सुनको थैला के गर्नु धनाले भने जस्तै अरे क्या।
हजुर।
श्रीमती पनि अब तपाईँसँग हुन्जेल तपाईँको श्रीमती हो, तपाईँसँग नभइसकेपछि त कसको कसको नि होइन?
हजुर।
त्यस्तो ज्यान फाल्ने कुरा नगर्नुहोस् होइन? पक्कै पनि भेटिन्छ होला, अब भेटिसके पछाडि हामी सम्झाउँला होइन, केही न केही होला। अनि अब छोरीहरूलाई पनि सम्झाउनु, नरुनु भनेर। अब तपाईँ
अब के गर्नु, यी उहाँ नै छोरीलाई नै सोध्नु नि, आमा कि आमा भन्छ, अब मम्मीको मम्मी, म कहाँबाट ल्याइदिनु भन्नुहोस् न, तपाईँहरू नै भनिदिनुहोस् न। अब यो रोगको रोइ गर्छ, म सफारी कुदाउनु कि यो नानी, अब अहिले म यो नानी तपाईँले हेर्नु भयो भने नानीलाई मैले लिएर आएको, अब सफारी चलाएन भने खाना बिजोक हुन्छ होइन?
अब घरमै बसो, नानीहरूको बिजोग हुन्छ होइन?
घरमै बस्यो भने नानीको बिजोक हुन्छ। अनि गर्नु त म के, मेरो विकल्प के छ? बाँच्ने आधार त कुनै हुनु पर्यो।
हामी नै दोधारमा भयौँ दर्शकबिन। आफ्नै भाइले श्रीमती उडाइदियो, दाजुको श्रीमती उडाइदियो। यतिखेर नानीहरू रोको रोकै छ। अन्तिम विकल्प सप्तकोशी जान्छु भनेर हिँड्नु भएको रहेछ। हामीले फकाएर बोलायौँ, यतिखेर हाम्रो छेउमा हुनुहुन्छ, उहाँलाई हामी फकाइरहेका छौँ। श्रीमती तपाईँहरू पनि कमेन्टमा भनिदिनु होला, श्रीमती आफूसँग हुँदा त श्रीमती हो, अर्कैसँग गइसके पछाडि के को श्रीमती होइन त? अब उहाँले के गर्दा बेटर होला, तपाईँहरू कमेन्ट गर्नुहोस् र यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनुहोस् ताकि उहाँको श्रीमती भेटियोस् र के हुन्छ एकपटक हामी कोसिस गर्छौँ, उहाँसँगै राख्ने कोसिस गर्छौँ। मान्नुभयो भने ठिकै छ, मान्नु भएन भने कानुनी प्रक्रियाहरू के के छन् चाल्नै पर्छ अनिवार्य। अब यी नानीहरूको त बिजोग भइरहेको छ, साथमा अब उहाँको पनि बिजोग भएको छ। अब सफारी कुदाउन जाउँ नानीहरू रुन्छ, नकुदाउनु जाउँ भोकै हुन्छ, जसरी पनि समस्या नानीहरूलाई।
तपाईँले भन्दै हुनुहुन्थ्यो अघि फोनमै भन्नुहुन्थ्यो होइन, तर यो निर्णय चाहिँ नगर्नु होला, तपाईँको ज्यानको रिस्क कसले पनि लिँदैन होइन।
हजुर। हजुर।
एउटा श्रीमतीको लागि त्यतिसम्म चाहिँ नगर्नु होला होइन। अब तपाईँले माया गर्नुभएको एउटा छोरीको भविष्यको लागि चाहिँ आमा खोज्दै हुनुहुन्छ, यानि कि तपाईँको श्रीमती खोज्दै हुनुहुन्छ होइन।
हजुर।
त्यो तपाईँले धैर्य गर्नु होला। हामीले 40-45 वर्ष हराएको मान्छे त खोजेर निकालेका छौँ, भेटाएका छौँ होइन। आसाम चाहिँ इन्डिया कहाँ कहाँबाट खोजेर निकालेका छौँ, चिन्ता नगर्नु होला।
हजुर।
तपाईँले चाहिँ अघि तपाईँलाई होइन फोन गरेको?
हजुर।
तपाईँले उहाँलाई फोन गर्नुभएको?
हजुर।
अनि सप्तकोशी जाँदैछु भन्नुभयो।
हजुर।
अनि सप्तकोशी जाँदैछु भन्दाखेरि अब के काम होला भनेर भन्यौँ, अनि तपाईँले त एकैचोटि हाम फाल्नु भन्नुहुन्छ।
हजुर। अब के गर्नु त, कुनै विकल्प नहुँदाखेरि के गर्नु त?
अब त्यस्तो नगर्नु, तपाईँको श्रीमती जसरी पनि खोजेर ल्याइन्छ, भेटिन्छ होइन। हामी त्यो केटोलाई चाहिँ हामी कानुन बमोजिमको कारवाही गर्छौँ होइन। त्यसरी अर्काको श्रीमती लगेर बिचलीमा नानी पारेर बिचली नानी रुँदैछ, त्यो तपाईँको भाइसँग काम गर्ने ठेकदार अरे, उसले फोन गरेको थियो तपाईँ साथी, उसले कहाँ छ भन्दै थियो?
हजुर। साथी। हजुर। उहाँले त भन्दै थियो तपाईँको धनगढीमा छु होइन।
फोन गर्नु त, फोन गरेर सोध्नु, फोन गर्नु,
एकचोटि फोन गर्नु त, सुनौँ त हामी पनि। को हो तपाईँको श्रीमतीसँग भएको मान्छे हो?
होइन, उहाँको साथी नै हो।
ए उहाँको साथी हो?
हजुर।
त्यो भाइको नाम के भन्नुभयो?
हजुर।
भाइको नाम, लाने भाइको?
प्रेम कुमार चौधरी।
प्रेम कुमार। श्रीमतीको नाम?
चम्पा कुमारी चौधरी।
चम्पा। चम्पा लाने प्रेमलाई, प्रेमसँग काम गर्ने व्यक्ति होइन?
हजुर।
फोन लाग्दैछ?
गइरहेछ,
ल स्पिकर गर्नु ल, अनि सोधौँ ल। दर्शकबिन यतिखेर लाग्यो फोन
लागिरहेछ।
उहाँको,
हेलो, दिया कता कत
स्पिकर गर्नु,
ऊ कुन के छ प्रेम कै छलो, कते कुन के छ चियो कै क्या कते ल्याए गेल छ हुँदैन यसमा।
स्पिकर गर्नु त। ए
कते कै छलो दियाद?
जोड्नुहोस्।
पश्चिम धनगढी।
तपाईँ बोल्नु न,
म आवाजै आउँदैन होला।
आउँछ सुन,
हेलो सर,
हजुर हजुर,
यो उहाँको श्रीमती लाने प्रेम कुमार अहिले कहाँ छ अरे?
पश्चिम धनगढी, पश्चिम धनगढी भन्यो मलाई।
कहिले फोन गरेको थियो तपाईँलाई?
मलाई अस्ति बेलुका गर्नु भएको थियो। हजुर।
बेलुका गरेको थियो?
हजुर हजुर।
उहाँको श्रीमती चम्पालाई लिएर गएकै हो त?
नाम त थाहा भएन होइन, उहाँ दाजुले नै भन्नु, मलाई पनि थाहा थिएन, उहाँ दाइ हुनु अहिले फोन गर्नुभएको।
अँ।
उहाँले नै भन्नु भाइ मेरो श्रीमतीले यस्तो यस्तो भएको भनेर, मलाई मसँगै काम गर्छ पार्टनरमा होइन।
अँ
अनि उसले भन्नु म बिहेमा जाँदैछु भाइ, म छुट्टीमा, बिहेदेखि भयो भएन थाहा भएन सर, बुझ्नुभयो?
अँ अँ
अनि मलाई चाहिँ उहाँको दाजुकोबाट थाहा पाएको कि श्रीमती लिएर भागो भनेर।
अँ अँ। ए, कति दिन अगाडि तपाईँलाई बिहेमा जान्छु भनेको थियो?
मलाई त त्यही यो 27 गते बिहेमा गएको, 26 गते बिहेमा गएको थियो हो, 26 गतेदेखि
26 गतेदेखि भनेको थियो, अहिलेसम्म आएको छैन होइन?
आउँदै जाँदै गर्थ्यो, काममा पनि आउँथ्यो एक एकछिन, पैसा सैसा लिन्थ्यो, एडभान्स पैसा लिएर लगिदियो साउनीहरूबाट। उल्टै मलाई नि यहाँ गठाइदिएको छ, यो मुलाले आउँदैन पनि भन्दैन पनि, म त्यसपछि तिर्छु भनौँ, मलाई फसाइहाल्यो त्यो साउले।
ए, कतिमा फसायो तपाईँलाई चाहिँ?
15,000, 15,000।
15,000 रुपियाँ लिएर गयो?
हजुर, साउबाट उठाएर।
अँ अँ। अनि अहिले चाहिँ तपाईँले फोन गर्दाखेरि धनगढीमा छु भन्छ?
होइन, फोन मैले गर्दा लाग्दैन, उसैले फोन गर्छ पुरानो नम्बरबाट।
ए, पुरानो नम्बरबाट फोन गर।
हजुर हजुर।
के भन्छ अनि उसले चाहिँ?
अनि भाइ म अब आउँदिनँ पाउ दाजुभाइ भन्छ, दियाद भन्छ, पार्टनरै भनौँ नि।
अँ
अनि म अब भाइ आउँदिनँ, अब म अहिले मैले सिम चेन्ज गर्दैछु, म अब तँलाई फोन गर्दिनँ, अनि यो सिम चाहिँ म अब टुटाएर फालिदिँदैछु, म अब एक वर्षपछि आउँछु केटो, म नानी सानी लिएर आउँछु, यति चाहिँ भन्यो।
अँ अँ अँ
मैले उसलाई सम्झाएँ, भाइ हेर भाइ, त गलत काम गरेँ, त्यो दुईवटा बच्चाको आमा हो, उसको नानीलाई गाह्रो हुँदैछ, तैँले मोज मस्ती गरिस्, त्यो सारी सुख गरिस्, अब तैँले दे समाउमा माग दाइसँग, जिम्मा लगाइदिए तँलाई त्यसैमा भलाइ छ।
अँ अँ
मैले सम्झाएँ पनि धेरै, मानेन, रिस उठ्यो मलाई पनि, मैले पनि गाली गरिदिएँ।
अँ।
अब के भन्छ, जब नतिरेपछि के गर्नु त्यस्तोलाई?
ए, तपाईँले भनेपछि उहाँले भन्नुभन्दा तपाईँले त्योभन्दा अगाडि थाहा पाउनु भएको थिएन उहाँको श्रीमती लगेछ भनेर?
थाहा भएर थिएन त्यति बेला, दाइले भनेर मात्रै थाहा पाएको मैले।
ए, उहाँले भनेर थाहा पाउनुभयो, त्यस पछाडि तपाईँलाई फोन आयो।
हजुर, अस्ति नै फोन आएको मलाई, आज लगभग 2 दिन भयो फोन आएको। मैले दाइलाई फोन गरेँ पनि भने आफैले, दाइ उसले फोन गर्थ्यो भनेर मैले भने पनि, हिजो नै खबर दिएको थिएँ बिहान।
ए ए, तपाईँले चाहिँ उहाँलाई कहिले सोध्नुभयो?
अस्ति सोधेको।
ए,
मैले हिजो खबर दिएको 10-11 बजीतिर दिउँसोतिर।
अस्ति सोधेको भाइ, यहाँ त्यो हाम्रो प्रेम भाइ।
यो त कस्तो संयोग भयो भने नि, उहाँले तपाईँलाई सोध्यो, त्यस पछाडि उताबाट फोन गरेछ होइन? कि कसो हो, कि तपाईँले पनि ढाँट्दै हुनुहुन्छ?
होइन, म किन ढाँट्नु सर, म ढाँट्ने के गर्नु?
होइन, अनि अचानक तपाईँलाई यत्रो दिनसम्म फोन नगर्ने, हराएको करिब करिब कति दिन पछाडि फोन आयो?
होइन, तपाईँको यस्तो छ क्या, हराएको 12 के भन्छ त्यो 12-13 दिन।
अब फोन गर्नु सत्य कुरो भन्दाखेरि। हेलो,
हजुर हजुर, पर्खिनु त। चैत 26 गते, ए फागुन 26 गतेदेखि ऊ 28 गतेदेखि फरार।
होइन, 28 गतेदेखि फरार छ।
हजुर, त्यस्तै होला। 26 गतेदेखि त हिँडेको तर बेमार।
अनि आज भनेको लगभग लगभग 23 गते होइन, 13 गते।
13 गते।
हजुर,
भनेपछि लगभग लगभग बिचमा चाहिँ कहिले फोन गरेन तपाईँलाई?
फोन गरेर अस्ति मात्रै गर्यो मलाई, आज 2 दिन हुँदैछ।
ओहो, यहाँ त अलिकति ठिक छ ठिक छ। अनि त्यस पछाडि के के कुरा भयो तपाईँहरू बिच?
कुरोकानी के भएन, त्यही उसको यस्तो यस्तो भनौँ, म सिम चेन्ज गर्दैछु भाइ, अनि अब यसो मेरो दाइले फोन गर्दा होइन, गरेपछि तेरो घरमा खोज्न आएपछि भनिदिनु धनगढी लगेछ होइन, यस्तो यस्तो भन्यो, त्यही कुरा हो।
अँ अँ अँ।
त चाहिँ बिचमा नपर भाइ, हुन तेरो मेरो व्यवहार केही छैन, एउटा कामको पार्टनर हो, कामको पार्टनरमा मान्छु, बाँकी व्यवहार तेरो मेरो छैनन्, पैसा मैले लिएको छु, त तिर्दे, पछि म तँलाई दिउँला पनि भन्यो होइन, 15,000 त मेरो तिर्दिनु 15,000 रुपियाँ।
ए ठिक छ ठिक छ। अब यो उसको फेरि पनि फोन गर भने त्यसलाई नि त्यो नम्बर हामीलाई पनि पठाइदिनु होइन, हामी फोन गर्ने कोसिस गर्छौँ।
मसँग अहिले पनि छ नम्बर, कुनै लाग्दैन कि के गर्दै
ए
नम्बर गर्नु त फोन
गर्छ,
नम्बर भन्नु त एकपटक।
हेर्नुपर्छ, सेभ छ कि मोबाइलमा हेर्नुपर्छ।
ए सेभ गर्नु भएको छ? ए ए
अर्को नम्बरबाट गर्नु पर्छ कि यो चिन्छ।
ए ठिक छ। हामी तपाईँले म अहिले हेरेर मेसेज गरिदिनु सकिन्छ भने अनि हामी कल गर्छौँ होइन। लाग्यो भने ठिक छ, लागेन भने त अब के नै गर्नु, लाग्यो भने हामी पनि एकचोटि सम्झाउने कोसिस गर्छौँ। किनभने अर्काको यहाँ हेर्नु त कति बिजोग छ, अब छोरी लिएर भौतारिरहनु भएको छ, थाहा छ नि होइन तपाईँलाई? हजुर।
हजुर हजुर, म नम्बर दिएँ, मलाई म्यासेज गर्न, म टुकटुकै मोबाइल बोक्छु बटमवाला, अनि मेरो स्क्रिन टच त छैन, अनि टुकटुकै मोबाइल बोक्छु, मलाई यसमा म्यासेज गर्न आउँदैन पनि त्यति मजाले।
अँ ए अँ तपाईँ यसो गर्नु नि त, नम्बर टिपिराख्नु अनि अहिले हामी कल गर्छौँ नि त, अनि भन्नु ल।
ए हुन्छ, मै फोन गर्छु दाजुको मोबाइलमा अहिले।
ए ल, हुन्छ ल।
ए हस्, मैले 2 मिनटमा फोन गरिहालेँ।
हस् ल।
हस्।
उहाँको नाम चाहिँ के हो अरे?
उहाँको
साउन्डै आयो नि त। ए आयो, छोडिदिनु। हजुर, भन्नु त। भन्नु न, भन्नु।
नम्बर टिप्नुहोस् त, नम्बर टिप्नुहोस् त।
भन्नु। भन्नु।
97
97
0
0
72
72
90
90
191।
191।
हजुर।
हस्, हुन्छ, धन्यवाद। ल, यो प्रेम कुमारको होइन?
हजुर।
हस् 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 ल, हस् हस्
सोधपुछ पऱ्यो भने मलाई सम्झिनु होला सर।
हस् हस् हस्, हुन्छ हुन्छ।
म सहयोग गर्छु, जे मसँग सक्छ म त्यो दिन सक्छु हजुरलाई।
हस् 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 हस्।
हस्, धन्यवाद सर।
स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। सरी।
दर्शकवृन्द, यतिखेर हामीलाई नम्बर प्राप्त भइसकेको छ र म अहिले स्विच अफ भन्नु, फेरि एकपटक ट्राई गर्छु। उहाँको श्रीमती लाने प्रेम कुमार चौधरीको
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
स्विच अफ गरेको छ।
कृपया केही समय।
श्रीमतीको नम्बर छैन
छैन, उहाँ मोबाइल बोक्नुहुन्न।
भनेपछि केटाको मात्र छ।
हजुर।
केटाको नि यो नम्बर हो, यही हो पुरानो नम्बर।
हजुर। हजुर।
ठिक छ। दर्शकवृन्द, हामी यतिखेर अन्तिमतिर छौँ। तपाईँको श्रीमती होइन, तपाईँको भाइले लिएर गएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब आइदियो भने राम्रै हो होइन, अब आइदिएन भने त अब निर्णय मेरो निर्णय मैले नै गर्ने हो, के गर्नुपर्छ।
कस्तो निर्णय गर्नुहुन्छ?
त्यस्तो के गलत सलत निर्णय त सोच्नु भएको छैन नि?
अब त्यो मलाई पनि थाहा भएन त्यतिखेर के हुन्छ।
त्यतिखेरै थाहा हुन्छ। पक्का पनि दर्शकवृन्द, यतिखेर हामी माझ तपाईँले देखिरहनु भएको छ यी पीडित श्रीमान, जसले आफ्नो श्रीमती आफ्नै देवरसँग चाहिँ फरार भएको श्रीमती खोजिरहनु भएको छ, जसको नाम हो चम्पा चौधरी, जो आफ्नो देवर प्रेमकुमार चौधरीसँग फरार रहेकी छिन्। र हामीले थाहा पाएअनुसार, फोन गरे अनुसार, उहाँको प्रेम कुमारको पार्टनरसँग फोन गरे अनुसार उहाँ यतिखेर धनगढीमा हुनुहुन्छ अरे र प्रेम कुमार चौधरीले चाहिँ नम्बर चेन्ज गर्दै हुनुहुन्छ अरे। हामीले दुवैजना जो फरार जोडी छन् दुवैजनाको फोटो स्क्रिनमा लगाइदिनेछौँ। दर्शकबिन, यो स्क्रिनमा भएको केटा र केटी तपाईँले जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु होला अथवा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। र म विशेष गरेर प्रेम कुमार चौधरी र चम्पा चौधरीलाई के भन्न चाहन्छु भने, यतिखेर तपाईँ सक्दो भाग्नुहुन्छ भाग्नुहोस्, तर एक न एक दिन तपाईँहरूको कालो करतुतले गर्दा तपाईँहरू पक्राउ पर्नुहुन्छ। तत्कालीन समयमा हामीलाई कसैले खबर गर्यो भने तपाईँहरूलाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि हामी तपाईँहरूलाई रङ्गे हात पक्रिनेछौँ र सुतिरहेको ठाउँबाट तपाईँहरूलाई च्याप्प समाउनेछौँ। किनभने हामीले योभन्दा अगाडि पनि यस्ता धेरै केस गरिसकेका छौँ जहाँ चाहिँ यसरी सुतिरहेको ठाउँमा च्याप्प पक्रेको अवस्थाहरू छ। र तपाईँहरू पनि जति भाग्ने कोसिस गर्नुहुन्छ त्यति नराम्रोसँग फन्दामा पर्नुहुन्छ। त्यो बेलाको क्षण सम्झिनु होला जति बेला प्रहरीले आफ्नो भेनमा टुई उई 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 साइरन बजाएर तपाईँहरूलाई पक्रेर लिएर आएको अवस्था के होला, त्यो हालत सम्झिनु होला। र तपाईँहरू चाँडोभन्दा चाँडो यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला, नत्र तपाईँहरूलाई रङ्गे हात पक्रेको बेला त्यो बेला तपाईँहरूले आफ्नो करतुत थाहा पाउनुहुनेछ। म यही भन्न चाहन्छु। र दर्शकवृन्द, तपाईँहरूलाई नि यही आग्रह छ, यी सप्तकोशी गएको व्यक्तिलाई हामीले यतिखेर फकाएर फर्काएका छौँ, छोरीहरूलाई हेर्न लगाएका छौँ। भन्नुहोस् केही छ?
उहाँ चाहिँ बाइकमा हिँड्नुहुन्छ होइन। अब तपाईँको बाइक उहाँको नम्बर हो तपाईँको,
बाइक नम्बर भनिदिनुहोस्।
बाइक लिएर त गएको छैन होला नि त?
बाइकै लिएर जानुभएको छ उहाँ।
बाइकै लिएर गएको छ? कुन बाइक हो?
उहाँ चाहिँ उहाँको सुपर स्प्लेन्डर बाइक हो होइन, तपाईँको बिहे गरेर फरार हुँदाखेरि बाइकै लिएर जानुभएको छ। मेरो श्रीमती चाहिँ गाडीमा बस्दाखेरि रिङ्गटा लाग्छ, त्यो त बाइकमै जानुपर्ने हो, जहाँ पनि जाँदाखेरि उहाँ चाहिँ बाइकमै जानुहुन्छ।
ए बाइकमै?
हजुर। अनि उहाँको बाइक नम्बर चाहिँ को 23 प छ होइन, अनि 1775 छ।
विशेष गरेर ट्राफिक प्रहरी प्रशासनलाई पनि म यही आग्रह गर्न चाहन्छु, यदि हाम्रो भिडियो तपाईँहरूमाझ आइपुगेको छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने विशेष गरेर उहाँको सुपर स्प्लेन्डर हिरो होन्डाको बाइक रहेछ र नम्बर को
23 प छ।
को 23 प, यानि कोशी को रहेछ गाडी।
हजुर।
23 लटको रहेछ।
हजुर, 1775 छ।
1775 नम्बरको गाडीलाई तपाईँहरूले विशेष ध्यान दिनुहोला। त्यहाँ केटा र केटी छन् भने वा अथवा एक्लै मात्र हिँड्दैछ भने पनि उसँग कुनै न कुनै केटी हुनसक्छ। यी नानीहरूको आमा हो। यो सानो नानीहरू हेर्नुहोस् कति बिचरा कस्तो अवस्थामा छ, आमा नहुँदाखेरि कति बिचलीमा परेका छ। तसर्थ दर्शकवृन्द, म यही आग्रह गर्न चाहन्छु।
अब के गर्नु यो तपाईँको अब नानी, अब म काम गर्न गयो भने यो पढ्ने जाँदैन।
पढ्नै जाँदैन, रुइबस्छ, भोकै खाना कसले बनाएर दिन्छ नानीहरूलाई?
अब के गर्नु, त्यही जेठी छोरीले बनाउनुहुन्छ।
बनाउनु चाहिँ बनाउँछ बिचरा है।
बनाउँछ।
नरुनु सर, अब के गर्नु, तपाईँको श्रीमती भेटिन्छ, टेन्सन नगर्नु, पक्कै पनि भेटिन्छ। अलिकति आउनु। अब दर्शक हेर्नु होला, एउटा पुरुषको आँखाबाट आँसु रसाउँदा कस्तो हुन्छ आफै विचार गर्नुहोस्। हुन त छोरा मान्छे, पुरुष मान्छे रुनु हुँदैन भन्छ, तर विडम्बना, समय, परिस्थिति, कालले केसम्म गर्छ हेर्नुहोस्। एउटा श्रीमानको, एउटा पुरुषको आँखाबाट आँसु रसाउँदा के हुन्छ। यो क्षण पक्कै पनि उहाँको लागि एकदम दुःखदायी छ होला। श्रीमती सम्झेर रुनु भनेको, जोसँग जीवन बिताउँछु भनेर 18 वर्ष बिताउनु भयो र अचानक 18 वर्ष बिताइसके पछाडि अचानक आफ्नै भाइसँग जान्छ भने कस्तो होला हालत, मुटु कति च्या च्या भएको होला उहाँको, आफै विचार गर्नुहोस् र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् भन्दै म बिक लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।